विश्वास छ, त्यो दिन चाँडै आउनेछ। त्यसको सुरुवात, त्यसको बाटो काहीँ न काहीँबाट खन्नै पर्ने थियो। हामी त्यो बाटो खन्नका लागि आएका छौँ र हामी अगाडि बढेका छौँ। यो बाटो सजिलो छैन, यो बाटो निकै कठिन छ। यो बाटोमा तपाईँले पनि भनिदिएलान् कि उनीहरू पनि त्यस्तै हुन्, सबै एउटै हुन् भनेर तपाईँलाई भनिदिएलान्। तर उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्बद्ध रहेका साथीहरूलाई हेर्नुहोला, उनीहरूले सदनमा जनताको मुद्दा उठाएको हेर्नुहोला, उनीहरूले संसारका कैयौँ अवसरहरूलाई लत्याएर देशका लागि केही गर्छु भनेर आँट गरेर आएको हेर्नुहोला। र त्यही एउटा प्रमाण हामीसँग छ। हामीसँग त्यस्तो एउटा हृदय छ जसलाई चिरेर देखाउन सकिँदैन। त्यसैले हामीले भनेका छौँ, एकपटक हामीलाई विश्वास गर्नुहोस्, मात्र एकपटक एउटा मौका हामीलाई दिनुहोस्। एउटा मौका हामीले प्राप्त गर्न सक्यौँ भने हामी साँच्चै नै देशलाई आवश्यक मान्छेहरू लिएर गएर संसारका कैयौँ देशहरू जस्तै विकसित देशमा परिणत गर्न लागि पर्नेछौँ। त्यसको सुरुवात हामीले गरिसकेका छौँ र यहाँहरूले पनि सघाउनुहुनेछ भन्ने कुरामा मलाई विश्वास छ। र सबैभन्दा पहिला गत निर्वाचनमा तपाईँले यहाँबाट घर घरमा फोन गरेर भोट चाहिँ घन्टीलाई भन्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। अर्थात् यो यात्रा तपाईँ र हामीले सँगै सुरु गरेका छौँ, बाचा बाँधेर सुरु गरेका छौँ। हिजो तपाईँसँग भेट्नका लागि म शरीर हिँड्दा सशरीर यहाँ आउन सकेको थिइनँ, तर एउटा नाता तपाईँ र हामीहरू जोडेका थियौँ र तपाईँले घरमा भन्नुभयो कि भोट अन्त घन्टीलाई। अब त्यो भोट 84 सालसम्म घन्टीलाई नै हो। र यदि 84मा बहुमत प्राप्त गरेर अथवा जहिले चुनाव हुन्छ त्यसपछि बहुमत प्राप्त गरेर यदि हामीले काम गर्न सकेनौँ भने म जिन्दगीमा भोट माग्न तपाईँको घर आउँदैन, देश विदेशमा तर एउटा मौका, मात्र एउटा मौका हामीलाई दिनुहोला। त्यो मौकाको फाइदा उठाउनु मिल्दैन। हामीले कोही गलत मान्छे आयो भने तिनलाई पार्टीबाट राख्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। प्रश्नहरू आउँछन् र हामी ती सबै प्रश्नहरूलाई सामना गर्दै हिँडेका छौँ। म लगायत हाम्रा साथीहरू, रासोपाका जति पनि नेता साथीहरू हुनुहुन्छ, हामी प्रश्नबाट भाग्ने होइन, आम्ने सामने प्रश्नको सामना गर्छौँ र भन्छौँ, सोध के के सोध्नु छ, देखाउ प्रमाण हामीलाई हामी बारम्बार भन्दै आएका छौँ। तर समाज हामीले सोचे जस्तो छैन। आज यहाँहरूले देख्नुभएको छ होला, सबै राजनीतिक दलको तारो पगारो रासोपा बनेको छ। मानव एउटा रासोपा नआइदिएको भए देश स्वर्ग थियो। हर ठाउँबाट हामीलाई प्रहार सुरु भएको छ। हरेक ठाउँमा हरेक राजनीतिक दलले देशका ठुला ठुला मुद्दाहरूलाई एकातिर पन्छ्याएर रासोपा बाहेक अरूको नाम जग्गा छोडेका छन्। किनकि हामीलाई थाहा छ, हामीले त घन्टी मात्र बजाएका हौँ, तर भ्रष्ट उनीहरूको मनमा भ्याकुरो ठोकिएको छ। हामीलाई एउटा मौकाको लागि आएका छौँ हाम्रा बुवा दाजुभाइ दिदीबहिनीहरू। यही एउटा मौकाको सदुपयोग गर्दा तपाईँकै आँखा अगाडि यही हैदराबाद यहाँबाट काम खुल्यो। 30 वर्षदेखि यहाँ काम गरेका दाजुभाइले भेटिरहेको छु। आँखै अगाडि तपाईँले यहाँ विकास भएको देख्नु भएको छ। अब आफ्नै देश विकास गर्नेको तयार भएर लाग्नुहोला। म साथीहरू तर भनेका छन् मान्छेहरूले कि सकिँदैन, हुँदैन, राजनीति गाह्रो छ, ठुला दलका त्यत्रा नेता, ठुला ठुला मान्छेहरू, त्यत्रा सङ्गठनहरूलाई कसरी जित्न सक्नुहुन्छ, के कारणले, कुन आधारमा तपाईँ जित्न सक्नुहुन्छ भन्नुहुन्छ। कसैलाई आधार चाहिएको छ भने हैदराबादको आजको यो फोटो हेरोस्, भिडियो हेरोस्, यही आधार हो 84मा चुनाव, यही आधार। यो एउटा यस्तो बलियो आधार हो जसले देश छोडेर आएको छ, तर मनभरि देश बोकेर हिँडेको छ र विश्वास लिएर हिँडेको छ कि एक दिन हाम्रो देशले सही नेतृत्व पाउनेछ र त्यही नेतृत्वको बलमा हाम्रो देश विकासको यात्रामा अगाडि बढ्नेछ। त्यही विश्वासको पात्रका रूपमा तपाईँले हामीलाई लिनुभएको छ, एउटा युथ लिएर। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ भारतमा पनि धेरै ससाना समूहहरू, ग्रुपहरू, दलहरूका साना साना सङ्गठनहरू तयार भएर बसेका छन्। मलाई राम्रोसँग थाहा छ, भारतभरि विभिन्न दलमा विश्वास गर्ने, विभिन्न सामाजिक संस्थामा विश्वास गर्ने विभिन्न साना साना समूहहरू, सङ्गठनहरू छन्। म सबैजनालाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एक पटकका लागि तपाईँहरू जुन सङ्घमा हुनुहुन्छ, जुन पार्टीमा हुनुहुन्छ, जुन सङ्गठनमा हुनुहुन्छ, सबलाई भुलेर एकपटक देश विकासका लागि एकै ठाउँमा उभिनुहोला, रासोपामा उभिनुहोला, घन्टीमा उभिनुहोला। हिजोको वर्ष 50, 60, 70 वर्षसम्म तपाईँले एउटा दललाई विश्वास गर्नुभएको हो। म तपाईँले विश्वास गरेको दललाई नबोल्नुहोस् भन्दिनँ। विदेशमा बस्दा पनि आफूले बच्चैदेखि भोट हाल्दै आएको, समर्थन आएको बाबुबाजेको पालादेखिको दल हो भनेर तपाईँको मनमा कहीँ न कहीँ प्रेम अझै पनि छ होला। म तपाईँको मनको त्यो प्रेम हटाउनुहोस् भन्दिनँ, तर भोट चाहिँ घन्टीमा नै हाल्नुपर्छ, त्यो पनि याद राख्नुहोला। अर्को कुनै उपाय छैन दाजुभाइ दिदीबहिनीहरू, अर्को कुनै उपाय, अर्को कुनै छुमन्तर, अर्को कुनै जादु भइदियो भने मन सिकाउनु होला, तर राम्रा मान्छेलाई सत्तामा लिन गएर राम्रा राम्रा नीतिहरू पास गरेर भ्रष्टाचारीहरूलाई त्यहाँबाट हटाएर देशको विकास गर्न अब ढिला भइसकेको छ। यदि भारतमा रहेका साथीभाइहरूले यही एकता कायम राख्यो भने मात्र पनि नेपालको चुनावको परिणाम परिवर्तन हुन सक्छ। यही हैदराबादमा मैले सुनेअनुसार लगभग 7-8 लाख नेपाली हुनुहुन्छ। सम्झिनुहोस्, अब आउने चुनावमा ती सबै नेपालीले एकपटकका लागि भोट हाल्न गयो भने सरकार परिवर्तन हुन्छ र तपाईँहरू देखाउँछन्। त्यसैले अब बेर केही गर्न मिल्दैन। यो देशमा परिवर्तनका लागि धेरै मानिसले ज्यान गुमाए। अब हामी त्यस्तो आन्दोलन गर्न चाहँदैनौँ। हामीलाई अपार माया देशमा र विदेशमा छ। सम्भवतः हामीले अब आन्दोलन गर्नु भएन भने हामीलाई माया गर्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यस सडकमा आउनु पनि हुन्छ होला। अब हामी त्यस्तो आन्दोलनमा हतपत विश्वास गर्दैनौँ। सकेसम्म शान्तिपूर्वक परिवर्तन गर्ने आशा र अपेक्षा बोकेर हामी राजनीतिको मैदानमा लागेका हौँ। अब जनतालाई दुःख दिएर होइन, अब नेताले दुःख गरेर देश बनाउने हो, जनतालाई दुःख दिनु चुकिरहेको छ। नेपाली जनताले धेरै दुःख गरिसकेका छन्। यहाँलाई थाहा छ, नेपालमा सडकहरू बन्दै नबन्दै, बने पनि कमजोर बन्ने, एउटा युग कुरेर एउटा बाटो बन्नुपर्ने अवस्था सिर्जना भएको थियो। त्यसलाई अन्त्य गर्नका लागि हामी एउटा नयाँ आन्दोलन छेडेका छौँ र त्यो आन्दोलनमा हामीले जनतालाई दुःख दिएका छैनौँ, आफै दुःख गरेका छौँ। म आफै र साथीहरूसहित 113 किलोमिटरको बाटो यात्रा गरेको यहाँहरूलाई थाहा छ होला। त्यही हो आन्दोलन गरेको। यो देशमा परिवर्तनका लागि कयौँ आमाहरूले आफ्नो कोख रित्याए, कयौँ दिदीबहिनीहरूले आफ्नो सिन्दुर पुछे, बालबालिकाहरू टुहुरा भए, अङ्ग भङ्ग भए, विस्थापित भए, निर्वासित भए, बेपत्ता भएका छन्। कयौँ सङ्घर्षकाहरू भत्किए, आज पनि मानिसहरू घाइते भएर बसेका छन्, शरीरभरि गोली नै गोली बोकेर अझै पनि बाटोमा विवश भएका छन्। अब हामी त्यसरी परिवर्तन गर्न चाहन्नौँ। अब हामी देशको संसदमा 101 होनहार मान्छेहरूलाई लिएर जान चाहन्छौँ। डाक्टर सोरेन महर्जन, सोमनाथ श्रेष्ठ, केपी अर्याल, सन्तोष परियार, सोभिता गौतम, कोशीमा कार्की, विराज रत्न श्रेष्ठ जस्ता 101 होनहार मान्छेहरूलाई लिएर जान चाहन्छौँ। अब जनतालाई टाउको फुटाउने, देशका गोलीहरू भाँच्ने, ढुङ्गा हानेर परिवर्तन ल्याउने होइन, अर्को साथ ढुङ्गा बोकेर परिवर्तन ल्याउने हो।
इसी पेज का है ये लाइट, इसी पेज का है इसको, इसी पेज का लाइट है, ठीक है, इसी पेज का लाइट है।
अब ढुङ्गा हानेर होइन, हामी परिवर्तनको नयाँ युगमा अगाडि बढेका छौँ। आगो
जाने वाला।
र आज हैदराबादमा यहाँहरूले दिनुभएको यो माया, यो साथ, यो विश्वास मुटुभरि साथ दिएर म तपाईँलाई जानेछु। मलाई विश्वास छ, मलाई विश्वास छ। यो माया आउने चुनावसम्म रहिरहनेछ। आउने चुनावसम्ममा यो माया निरन्तर रहिरहनेछ। तपाईँको र हाम्रो यो नाता तोड्नको निमित्त धेरै प्रयासहरू हुनेछन्। मलाई थाहा छ, अनेकौँ प्रयासहरूबाट तपाईँको र हाम्रो यो नातालाई मुइलो पार्ने, तपाईँको र हाम्रो सम्बन्धमा लगाउनेहरू अब जुनमा आउनेछन्, मलाई थाहा छ। म भिड देखेर खुसी पनि हुन्छु र कहिलेकाहीँ भिड देखेर आत्तिन्छु पनि, किनकि राष्ट्रप्रतिको आकर्षण, यो नागरिकको मायाको भिड भोलि कसलाई के समाचार दिने हतार हुन्छ मलाई थाहा छैन। यो भिडले उनीहरूको सातो लान्छ, यो मलाई राम्रोसँग थाहा छ। तर यसभन्दा अगाडिका निर्वाचनहरूमा के भयो यो म जान्दिनँ। यसपटकको निर्वाचनबाट भने नेपालको मतपत्रमा घन्टी चुनाव चिन्ह स्थापित भएको छ। हिजो जनतासँग विकल्प थिएन, त्यसैले भ्रष्ट भए पनि तिनीहरूलाई चुन्न बाध्य हुनु परेको थियो। तर आज नेपालीहरूसँग विकल्प छ, घन्टी विकल्प भएर आएको छ। आउने चुनावसम्ममा हामीले के के कुरा भोग्नुपर्छ, के के कुरा सहनुपर्छ मलाई थाहा छैन। तर जनताको सेवा गर्छु भनेर आफ्ना सेवा सुविधाहरूलाई छोडेर यो मैदानमा उभिएकोहरू जे पर्ला देखा जाएगा, जङ्गली परिवर्तन हो। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, परदेशको जिन्दगी कति दुःख कष्टमा हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु।
मैले आफ्ना जीवनका धेरै वर्षहरू परदेशमा बिताएको छु। आज तपाईँहरू नजिक हुनुहुन्छ, अलिकति पैसाको जोग हुन सके जान सक्नुहोला, तर तपाईँको दाजुभाइ दिदीबहिनीहरू खाडी क्षेत्रमा आज पनि दुःख गरिरहेका छन्। दसैँ, तिहार जस्ता, छठ जस्ता चाडपर्वहरूमा निधारमा लगाउने टीका मोबाइलको स्क्रिनमा लगाउनु पर्ने बाध्यता हाम्रो देशमा आएको छ। त्यति मात्र होइन, आज गाउँघरमा कसैको मृत्यु भयो भने लास बोक्ने मरानी पनि पाउन गाह्रो भएको अवस्था बाबाआमाहरू सुनाउनुहुन्छ। यहाँ तपाईँ हामी रोएर बसेका छौँ, गाउँमा बाबाआमा रोएर बसेका छन्, तपाईँलाई र हामीलाई रुवाई उनीहरू हाँसेर बसेका छन्। अब चाँडै यो दिन आउनेछ, तपाईँलाई र हामीलाई रुवाउनलाई जिएको बाटोमा मरेका छन्। जति जति भ्रष्टाचार रोकिएको कुराकानी गर्छु, त्यति नै मुद्दा मामिला खेल्दै आएको यहाँलाई थाहा छँदैछ। दाजुभाइ दिदीबहिनीहरू, म भ्रष्टाचारीलाई ठुलो भन्छु, उनीहरूले मलाई ठुल्ठुलो भनेका छन्। मैले चुनौतीका साथ भनेको छु, प्रमाण देखाऊ र बुझेर देखाऊ, म तयार छु। रवि लामिछाने रहला नरहला, जिउँदो होला नहोला, तर नेपालको विकास र नेपालको मतपत्रमा घन्टी आइसकेको छ। त्यस कारणले व्यक्तिलाई रोकेर रोक्न सकिन्छ होला, तर यो अभियानलाई रोक्ने ताकत अब कसैसँग पनि छैन। किनकि हामी एकजना मात्र होइन, यो पार्टीमा 101 साथीहरूलाई हेर्नुहोला, 101 साथीहरू सबैजना देशलाई परिवर्तन गर्न सक्ने क्षमता भएका साथीहरू आएका छन्। कोही राम्रो मान्छे होइन, कतिलाई थुन्छौ, कतिलाई रोक्छौ, कतिलाई मुद्दा हाल्छौ। आज एकजना थुन्छौ, 100जना निस्कन्छौ, 100जना थुन्छौ, 1000 निस्कन्छौ, लाख थुन्छौ, करोड निस्कन्छौ, तर नेपाल परिवर्तन गर्नै गर्छ। यो देश परिवर्तन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शरीरमा एउटा आगो बोकेर, परिवर्तनको एउटा आगो बोकेर म यो महाकुञ्जमा उभिएको छु। मलाई थाहा छ तपाईँ पनि त्यही आगो बोकेर यहाँ उभिनु भएको छ। परिवार पाल्ने दुःख लगायतका कुरा यहाँहरूले भोग्नु भएको छ। हामी यहाँ तपाईँले भोग्नुभएका समस्याहरूलाई पनि समाधान गर्ने हेतुसहित हाम्रो सङ्गठनलाई, हाम्रो विभागलाई सक्रिय बनाउन लागि परेका छौँ। मैले सुनेको छु यहाँ अरू मान्छेले दिएको दुःख त छ, तर नेपाली नेपालीहरूले पनि नेपालीलाई दुःख दिँदैन भन्ने मैले सुनेको छु। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सबै नेपालीहरूलाई कि विदेशमा पनि नेपालीले नेपालीलाई दुःख दिने कामलाई अन्त्य गर्नुपर्दछ। नेपालीले नेपालीलाई दुःख दिएको सुहाउँदैन। यसैले जति पनि साथीहरू हुनुहुन्छ, मेरो विनम्रतापूर्वक अनुरोध छ, एकअर्कालाई माया गरेर बाँचौँ। र मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ र आज म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू कसरी बाँचिरहेका छन्, उनीहरूको जीवन कसरी चलिरहेको छ, उनीहरू कहाँ काम गर्छन्, उनीहरूको जागिरको अवस्था के छ, उनीहरूको इन्सुरेन्स छ कि छैन, कथम कदाचित केही भइहाल्यो भने नेपालमा जाने कसरी? आज यो सबै काम यहाँ भएका संस्थाहरूले गरिरहेका छन्। धेरै संस्थाहरूले काम गरिरहेका छन्। नेपाली सङ्घ भ्यान्कुभरको एउटा संस्थाले त हामीलाई अत्यन्त मद्दत पनि गरेको छ, म धन्यवाद पनि दिन चाहन्छु र धेरै मद्दत पनि गरेका छन्। तर अब यो सरकारको दायित्व हो कि आफ्ना नागरिकहरू भारतमा सुरक्षित छन् कि छैनन्, सम्मानित छन् कि छैनन् भनेर हेर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको सम्मानित जीवन र तपाईँको सुरक्षित जीवनका लागि आवाज उठाउने पार्टी हो। त्यसैले यहाँ हामी छौँ, हाम्रो बोल्ने कोही छैन नभन्नुहोला, हामी छौँ तपाईँको बारेमा बोल्ने, तपाईँको मुद्दामा बोल्ने हामी छौँ। सबैभन्दा पहिला श्रम गर्नका लागि, परिवार पाल्नका लागि, पेट पाल्नका लागि मात्र विदेश आउने जिन्दगीको अन्त्य गर्नका लागि हामी काम गर्नेछौँ। त्यतिन्जेलसम्म तपाईँले कहीँ कतै दुःख पाउनु भएछ भने तपाईँको दुःख र समस्यालाई समाधान गर्नको निमित्त हामी निरन्तर काम गर्नेछौँ। म आज यहाँ भारतको हैदराबादमा मात्र बोलेको होइन, यो आवाज तपाईँले नेपालको संसदमा पनि सुन्नुहुनेछ र भन्नेछौँ कि भारतमा रहेका नेपालीहरूको हितका लागि ध्यान दियो सरकार, भारतमा रहेका नेपालीहरूको जीवन ज्यान धनको रक्षा गर सरकार। यो आवाज तपाईँको आवाज बोकेर हामी सदनमा जानेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा कठिन छ, तर जति नै कठिन भए पनि एकपटक यो यात्रा तय नगरिकन हामीले विकासको अनुहार देख्न पाउने छैनौँ।
विकास र समृद्धि देख्न पाउने छैनौँ। त्यसैले म यहाँलाई एउटा विनम्रतापूर्वक अनुरोध गर्नका लागि आएको छु। मेरो अनुरोध यही छ कि आउने निर्वाचनसम्ममा हामी आशा गर्छौँ कि विदेशमा रहेका नेपालीहरूले आफ्नो देशको नेता, आफ्नो उम्मेदवार छान्न पाउने क्रमको सुरुवात भएछ। हामी आशा गर्छौँ, हामी लागि परिरहेका छौँ तपाईँको हक अधिकार सुनिश्चित गर्नका लागि। कथम कदाचित यदि विदेशमा बसेर भोट हाल्न सकिएन भने भारतका प्रत्येक राज्यबाट देश भ्रमणका लागि आउने चुनावमा तपाईँ जानका लागि तयार हुनुपर्छ। प्रत्येक राज्यबाट अहिलेदेखि आफ्नो मतदाता परिचय पत्र सुरक्षित राख्नुहोला, मनमा सजाएर राख्नुहोला। यो ठाउँ सुन्दर छ, यहाँ कयौँ लेकहरू छन्, यो पर्यटकीय ठाउँ पनि हो। तर कर्णाली र सुदूरपश्चिमका अधिकांश दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, जति सुन्दर भए पनि आफ्नो साथीको गौरवमा खेले जस्तो रमाइलो यहाँ के खाएर हुन्थ्यो होला। पहिला 3 बजेपछि तपाईँले के खाएर हुन्थ्यो होला, ज्योतिषमा जस्तो रमाइलो के खाएर हुन्थ्यो होला, दार्चुला डडेलधुरा जस्तो रमाइलो यहाँ के गरेर हुन्थ्यो होला? छैन। हामीलाई प्रत्येकलाई रमाइलो छ, आफ्नै ठाउँ आफ्नै गाउँ रमाइलो छ। तर पापिपेटको सवाल छ, पापिपेटको सवाल छ। आफ्नो र आफ्नो परिवारको जीवन धान्नका लागि आज तपाईँहरू निरन्तर रूपमा यहाँ मिहिनेत गरिरहनु भएको छ। यो पुस्ताले धेरै पसिना बगायो, यो पुस्ताले धेरै पसिना बगायो होला, तर अब आउने पुस्ताले यहाँ पसिना बगाउन नपरोस् भन्नका लागि हामी आफ्ना सङ्कोचहरू स्वयं छोडेर राजनीतिको मैदानमा उभिएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले आफ्ना लागि भनेर केही साँचेका पनि छैनौँ, हामीले आफ्ना लागि भनेर केही विचार गरेका पनि छैनौँ। मैले त भन्दै आएको छु, यदि हामी राजनीतिमा नआएको भए यति धेरै दुःख कष्ट झेल्नु पर्ने नै थिएन। तर राजनीतिमा आएपछि जुन समस्या, जुन दलितको हत्या, जुन आरोप प्रत्यारोप र जुन मुद्दामारीमा खेप्नु परेको छ, सामान्य मान्छेलाई त्यसले एक एक खाएको छ। मान्छेलाई पीर पर्नका लागि, मान्छेलाई घाइते हुनका लागि एउटै तीर पर्याप्त हुन्छ। तर हामी सारा तीरहरूको माला उडेर यो यात्रामा हेरेका तस्बिरमा पत्थर मारेर हामीलाई थाहा छ, हामी विजयी हुन्छौँ, हामी जित्छौँ। सत्य कहिले पनि हार्दैन र सत्यको सहारा बोकेर हामीले यात्रामा हिँडेका छौँ। अब अर्को विकल्प हामीसँग छैन। गत निर्वाचनमा कयौँ ठाउँमा हामीले उम्मेदवारहरू पाउन सकेनौँ, हामीसँग समय भएन। र अहिले पनि कर्णाली र सुदूरपश्चिमका कयौँ नयाँ साथीहरू यहाँ आउनुभएको छ। तपाईँले अघि भने जस्तै यही राज्यबाट पनि लगभग 7-8 लाख नेपाली हुनुहुन्छ भन्ने एउटा अनौपचारिक आँकडा मैले प्राप्त गरेको छु। अर्थात् अबको चुनावमा यहाँबाट भोट हाल्न मात्र जाने होइन, उम्मेदवार बन्नका लागि पनि जाने हो साथी हो, तयार भएर बस्नुहोला। वडा वडामा जाने हो, पालिका पालिकामा जाने हो, केन्द्र केन्द्रमा जाने हो। मैले पनि सकौँला र राजनीति मैले गर्न सक्ने कुरा हो र भन्नुहोला। यी भ्रष्टभन्दा हर कोहीले गर्न सक्छ राजनीति। त्यस कारणले तपाईँ सम्पन्न र नभन्नु छातीमा इमान्दार भएको र आफ्नोमा त म केही गर्न सक्छु भन्ने साहस भएको जो कोहीले पनि गर्न सक्छ। त्यसैले अब म सक्दिनँ, मबाट हुँदैन भनेर होइन, म सक्छु, म गर्छु भन्ने आँट बोकेर तपाईँहरू यात्रा हुनुहुन्छ। मलाई थाहा छैन चुनाव कहिले हुन्छ, सोचेअनुसार 84 आउँछ, 84 भन्दा अगाडि भएछ भने के गर्ने? फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, गत चुनावमा लगभग 12 लाख मत हामीले ल्याएका हौँ। गत चुनावमा लगभग 12 लाख मत हामीले ल्याएका हौँ। भारतमा औपचारिक अनौपचारिक आँकडाले के भन्छ तपाईँहरूलाई थाहा छ, मैले भन्नु पर्दैन। विश्वका अन्य देशमा गएका नागरिकहरूलाई हवाई जहाज चढेर आउनुपर्ने हुन्छ, तर पनि म खाली क्षेत्र लगायतका देशहरूमा जाँदा उहाँहरूले भन्नुभएको छ, भाइ अर्को पटक चुनावमा हामी प्लेनमा प्लेन रिजर्भ गरेर चार्टर गरेर भए पनि भोट हाल्न आउँछौँ भनेर खालीबाट साथीहरूले भन्नुभएको छ भने छातीमा नै पाल्नुहुन्छ। अर्को पटक चुनावमा भोट हाल्न जानका लागि कति सय कति हजारवटा बस चाहिन्छ हिसाब गर्दै गर्नुहोला। परिवर्तन तपाईँको आफ्नै हातमा छ, मेरो इच्छा हो, अलिकति हिसाब गर्दै गर्नुहोला। म फेरि दोहोऱ्याउन चाहन्छु, जसरी आज यो प्रेक्षालयमा यो हलमा आउँदै गर्दा म जस्तो एउटा सामान्य मान्छेलाई तपाईँले फुलको गुच्छाले स्वागत गर्नुभएको छ, परदेशमा आफ्नो अरू भाइ छोरो आए जसरी स्वागत गर्नुभएको छ। यी फुलका थुप्राहरू हजुरका छन् होला, तर त्यसको जिम्मेवारी, तरुणको जिम्मेवारी यो छातीमा लिएर म जाँदैछु नेपाल, र त्यसको एक एक जिम्मेवारी पुरा गर्ने बाचा लगाउन गर्नु। स्यालो भुइयाँ कुट्नेहरूले के भन्छन्, आरोप लगाउनेहरूले के भन्छन्, म तिनको आरोप र तिनको स्यालो भुइँको जवाब दिन तयार छैन। तर तपाईँले गर्नुभएको मायाका कारणले कुनै दिन मैले मेरो नेतालाई, मेरो रवि भाइलाई हैदराबाद आउँदाखेरि फुल दिएको थिएँ, फोटो खिचेको थिएँ, उहाँको कार्यक्रम सुनेको थिएँ भनेर तपाईँले शिर झुकाउनु पर्ने छैन, यो कुराको बाचा गर्न चाहन्छु। आफ्ना लागि केही पाउला र केही दिउला र केही खाउला भनेर राजनीतिमा आएका होइनौँ। आफ्ना लागि केही खाउला र पाउला भन्नेहरूले आज राजनीतिमा लागेर कर्णालीलाई कसको बनाए, सुदूरपश्चिमलाई कसको बनाए र त्यही बाटो काठमाडौँ हिँडेर सात पुस्ताका पुग्ने महल कसरी खेलाए, त्यो तपाईँहरूले अब आफै सम्झाउनु। एक एकको हिसाब नेपाली जनताले राखेका छन्, हामीले राखेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आगामी निर्वाचन निर्वाचन मात्र होइन, हाम्रो भविष्य हो, हाम्रो भाग्य हो, देशका आउने सन्ततिको भाग्य हो, भविष्य हो, त्यो निर्वाचन मात्र होइन। त्यसैले त्यसलाई निर्वाचन मात्र नसम्झिनु होला। निर्वाचन मात्र हुनुभयो भने यसभन्दा अगाडि तपाईँले र अघिल्लो पुस्ताले कयौँ पटक भोट हाल्नु भएको थियो। सुदूरपश्चिम र कर्णालीमा नेताको कमी छैन, राजनीतिक दलको कमी छैन। जिन्दाबाद भन्नका लागि नेता छन्, जिन्दाबाद भन्नका लागि पार्टी छन्, फर्क फहराउनका लागि तिनका झन्डाहरू छन्, नभएका होइनन्। तर हरेक पटक निर्वाचन भयो, कुनै नेताले जित्यो, कुनै पार्टीले जित्यो, तर नेपाली जनताले सधैँ हारे। अब आउने चुनाव नेपाली जनताले जित्ने चुनाव हुन्छ। कुनै नेताले जित्ने चुनाव होइन, कुनै पार्टीले जित्ने चुनाव होइन, तपाईँले र मैले, हामीले नेपाली जनताले जित्ने चुनाव हुनेछ। त्यही चुनावबाट, त्यही नेपाली जनताले जित्ने चुनावबाट हामी धनी होस् या गरिब सबैले गुणस्तरीय शिक्षा पाउने कुराको सुनिश्चितता गर्नेछौँ। नेपाली जनताको पहुँचमा शिक्षालाई ल्याएर हामी आउँदो चुनावमा नेपाली जनतालाई जिताउँछौँ, नेतालाई जिताउँदैनौँ, पार्टीलाई जिताउँदैनौँ। आज पनि केही दूरमा कर्णालीमा बाक्लोमा सुत्केरी आमाहरूको मृत्यु भएको छ, बालकहरूको मृत्यु भएको देखिरहेका छौँ। तर त्यहीँबाट जन्मेर गएका मानिसहरू एसी रुम भएको अस्पतालमा सित्तैमा उपचार गर्छन्, विदेशका महँगा महँगा अस्पतालमा उपचार गर्छन्। त्यहीँका जनताको भोट लिएर गएका मान्छेहरू, त्यो पैसा तिनका कहाँबाट आयो? कहाँबाट आयो तिनको त्यो पैसा? तिनको पैसा आज तपाईँलाई र हामीलाई विदेशमा श्रम गर्न लगेर तपाईँको र हाम्रो भाग्य लुटेर चोरेर चोरको पैसाले उनीहरू विदेशमा आँसु आउँदा उपचार गर्छन्। हामी कर्णालीमा चिनाउन पाउँदैनौँ। यिनको घोटा अब बन्द गर्ने हो। 84 यिनको गरेर छोड्ने हो। जनताका लागि हामीले फेरि जागरणका छौँ। जुनका पार्टी बन्नका लागि सिङ्गो पुस्ता कुर्नुपर्ने अवस्था आएको छ। गोदा, रिकी, बालुवा, अलकतरा जे थियो त्यही खाएर वर्षौँ वर्षसम्म सडकका आयोजनाहरू अलपत्र पारेका छन्। तिनको एक एक हिसाब प्राप्त गर्नको लागि हामीलाई बहुमत दिएर पठाउनुहोला। कोही मानिस बाँकी रहने छैन जसले यो देशलाई घात गरेको छ। एक एक मान्छेलाई कानुनी दायरामा ल्याउने बाचा उपस्थित कसैसँग डराउनु छैन, कुनै लोभ छैन। डर र लोभ त्यागेर यो महायज्ञमा होमिएको मान्छे भएको हुनाले म यो आँट र साहसका साथ तपाईँहरूलाई भनिरहेको छु। र यो आवाज तबसम्म कायम राख्नुहोला समाजको परिस्थिति बनेको छैन। आज बोलेका एक एक शब्दको हिसाब राख्नुहोला र म फेरि पनि आफूले भनेका एक एक शब्दको हिसाब बुझाउन तपाईँहरू समक्ष आउनेछु, यही आउनेछु, पटक पटक आउनेछु, एक पटक मात्र होइन, पटक पटक। हामीसँग अर्को कुनै उपाय छैन। अबको निर्वाचन हाम्रो लागि महत्त्वपूर्ण हो। आजभोलि निर्वाचन लागिरहेको छैन। 4 वर्ष बाँकी भएको निर्वाचनको कुरा म आज किन गरिरहेको छु? किनकि हामी नेपालीलाई एउटा प्रकारको रोग लाग्छ। 5 वर्षसम्म हामीलाई, 4 वर्ष 364 दिनसम्म हामीलाई केही हुँदैन, तर त्यो निर्वाचनको एक दिन हामीलाई बिर्सने आउँदैन भन्ने रोगले सताउँछ र भोलि हात त्यही कुराको लागि एक चिन्ह गर्न सक्छ। त्यो रोग हामीलाई छ। यसपटक हाम्रो देशलाई, यो देशलाई रोगबाट मुक्त गर्नका लागि औषधि बनाएर आज म यहाँ आएको छु। यो औषधि आज तपाईँलाई पहिलो डोज म आज दिँदैछु। आउने चुनावमा यो औषधिको डोज सकियो भने खबर गर्नुहोला, म फेरि तपाईँलाई अर्को डोज औषधि लिन आउँछु। किनकि यदि हामीले आउने निर्वाचनमा पनि पटक पटक विदेशीका मानिसहरूलाई जिताएर पठायौँ भने आज हामी आयौँ, भोलि हाम्रा छोराछोरी आउलान्, त्यसपछि नाति नातिना आउनेछन् र त्यसपछि गाउँ गाउँमा सडक लाग्नेछ कि यदि तपाईँलाई मलामीका लागि लास बोक्ने कार चाहियो भने हामीलाई सम्पर्क गर्नुहोला भनेर पसलहरू खुल्नेछन्, किनकि गाउँमा कोही पनि मतदाता छैन। यो दिनको अन्त्यका लागि आजैबाट हामीले काम गर्नुपर्नेछ। उपस्थित महानुभाव दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ यहाँले देश बुझ्नुभएको छ र मधेसका मसला अझ बढी बुझिन्छ, मलाई राम्रोसँग थाहा छ। तर यसपटक हामीले पुराना दलको स्मृति राख्नुपर्नेछ, अरू केही गरेर होइन, घन्टीमा ट्यामके ट्याम भोट हालेर तपाईँको तयार। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, आउने निर्वाचनसम्ममा कति जालसाजीहरू होलान्, कति षड्यन्त्रहरू होलान्, कति मुद्दाहरू लाग्लान्, थाहा छैन के के होलान्, के के होलान्। जेसुकै भए पनि, जस्तो सुकै परिस्थिति आए पनि मुटु दह्रो राख्नुहोला, खुट्टा दह्रो टेक्नुहोला। हामी व्यक्तिगत रूपमा, म व्यक्तिगत रूपमा के हुन्छु, कसो हुन्छु मलाई थाहा छैन, तर नेपालको गणतन्त्रमा घन्टी चुनाव चिन्ह अवश्य पनि हुनेछ। त्यो घन्टी चुनाव चिन्ह कुनै मान्छेले आशीर्वाद दिएर त्यहाँ पुगेको होइन, नेपाली जनताले एउटा युगको र अब चाहिँ अति भयो भनेर सुरु गरेको हो। त्यो चिन्ह तपाईँलाई समर्पित गरेको छु। त्यसैलाई आधार मानेर हामीले देश परिवर्तनको एउटा महायात्रामा उभिएका छौँ। संसारका कैयौँ देशहरूले परिवर्तनका लागि आफ्नो देशमा विदेश गएका नागरिकले देशलाई ऋण दिएर उद्योग कलकारखाना चलाएका उदाहरणहरू छन्। हामीले त्यस्तो केही पनि गर्न पर्दैन। साँच्चै नै हामीलाई परिवर्तन चाहिएको हो भने आगामी निर्वाचनमा
यो उनकै मोबाइल हो, उहाँको मोबाइल हो,
भोट हाल्न जानका लागि हामी तयार रहनुपर्नेछ।
उहाँकै मोबाइल हो।
त्यो एक दिन हामीले त्याग गर्नै पर्ने हुन्छ। हामी त जीवन नै त्याग गर्न पर्ने तयार भएर आएका छौँ। तपाईँहरूबाट केहीको म अपेक्षा गर्दिनँ, मात्र यति अपेक्षा गर्छु कि आउने निर्वाचनसम्ममा जो जहाँ छ त्यहाँबाट आफूले काम गरेको ठाउँमा आएरै यदि कसैको फारम भरेर भन्नु पर्यो कि भैया चुनाव में भोट डालने को जाएंगे जाएंगे भन्नै पर्नेछ।
उहाँलाई दिनु त, उहाँलाई मोबाइल दिनु त,
यहीबाट आग्रह म अनुरोध गर्न चाहन्छु कि जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई कतिवटा बस रिजर्भ गर्नुपर्ने हो, आफैले व्यवस्था गर्नुहोला, किनकि अन्य दलले चुनावको बेलामा तपाईँलाई बस भाडा देलान्, हाम्रा भोट हाल्न आउँदैन।
उहाँलाई, उहाँ उता उता,
हामीले बस भाडा दिनु सिक्दैन, बस दिन्छौँ, खानेपिउने व्यवस्था पनि गरिदिन्छु, उस्तै परे भाडा पनि दिन्छु, अनि बाटोमा जान खर्च पनि खर्चिन हालिदिन्छु भनेर तपाईँलाई झुक्क्याउने लोभ्याउलान्।
अञ्जनालाई, मेरो
तर रासोपासँग र मसँग तपाईँलाई पियाउने पानीको एक ढोको पनि हुने छैन। हामी तपाईँलाई केही दिँदैनौँ।
पार्टीका उही है,
अहिले मात्र होइन, रासोपा र घन्टी नभएसम्म
हाँ उनका ही है।
मतदातालाई खुवाउने मासु चिउरा रक्सी पानीको पैसा र पेट्रोल यो पार्टीसँग कहिले पनि हुने छैन, पानी एक थोपा हुने छैन।
हान्नु हान्नु एक दुईटाहरू हान्नु।
आफ्नै खर्चमा आफै पेट्रोल हालेर, आफै खाजा खाएर, आफै बस मोटरसाइकल ट्याक्सी प्लेन चढेर तपाईँ आफै गएर पर्नेछ। हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ, हामी दिन सक्छौँ केवल यति कुरा, यो देशको आउनेवाला सन्ततिको सुन्दर भविष्य, त्यो चाहिँ ग्यारेन्टीका साथ दिन्छौँ र दिन्छौँ। तपाईँले एक दिन दिनुहोस्, एउटा मत दिनुहोस्, आउने पुस्ताको भविष्य, उनीहरूको शिक्षा, उनीहरूको स्वास्थ्य, यो ठाउँको पूर्वाधार, खानेपानी र मानव अधिकारको प्रत्याभूति र सामाजिक न्यायको प्रत्याभूति हामी दिन्छौँ। चुनावमा खाने खाना, मासु, रक्सी, पैसा हामीसँग न कहिले पनि छ न अहिले छ। र त्यसरी चुनिएर हामी यहाँ सडकमा जानु छैन। हामी गलत बाटोबाट गएर खेलको पैसा कमाउने धन्दामा लाग्ने पार्टी पनि होइनौँ। हामीलाई त्यसमा कुनै रहर पनि छैन। कसैले गलत गरेर 72 घन्टामा कारवाही गर्ने पहिलो पार्टी नेपाल सरकार, न अरूलाई न आफैलाई। कहीँ कतै गलत गरेको खण्डमा र यसरी शिर फराएर तपाईँहरूको लागि उभिनेवाला छैन। न कुनै साथीहरूलाई त्यसरी हामी राख्न चाहन्छौँ। बजारीहरूलाई हामी प्रमाणित गरेर देखाउनु पर्नेछ। अबको यो 4 वर्ष हाम्रा लागि चुनौतीपूर्ण 4 वर्ष हुनेछ। जति सहजताका साथ हामीले 21 सिटमा जित हासिल गऱ्यौँ, त्यतिखेर राज्य र सरकारलाई हाम्रा बारेमा थाहा थिएन। कुनै हेरेर छोडेको थियो, त्यसैले जितेको एउटा गर्ने जित्दा उसले के कुरा भनेर हामीलाई छोडेको थियो। तर अब उसले थाहा पाएको छ, अब झन् थाहा पाएको छ। हैदराबादको यो भुल, यो हल, यहाँको भिडियो अघि नै काठमाडौँ पुगिसकेको छ र हैदराबादको यो हलले काठमाडौँलाई हेरिसकेको छ। हाम्रा लागि यो शुभ सङ्केत हो भने तिनका लागि खतराको घन्टी हो आजको यो कार्यक्रम। जतिसुकै खतरा बन्नु परे पनि, जतिसुकै क्यामेरामा हिँड्न परे पनि, आगोमा नाच्न परे पनि म तयार छु। हामी तयार छौँ। एकपटक परिवर्तन नगरिकन त हामी छोड्दै छोड्दैनौँ र जम्मा दुईवटा कार्यकाल हामीसँग छ। ओह्रालो चुहाएर राजनीतिमा बस्ने रहर छैन। दुई कार्यकालमा देशको नम्बर 1 पार्टी बनाउने, नम्बर 1 देश बनाउने, युवाहरूले होस् या होसमा स्वदेशमै काम गरेर कारोबार गर्न, सिर्जना गर्ने, सामाजिक न्यायको प्रत्याभूति गर्ने, विभेदको अन्त्य गर्ने, धनी होस् या गरिब होस्, खल्तीमा कति पैसा छ र बैंकमा कति पैसा छ भनेर हेरेर होइन, सबैले उपचार गर्न पाउने व्यवस्था कायम गर्ने, धनीले राम्रो शिक्षा पढ्न पाउने, गरिबले सामान्य सामुदायिक विद्यालयमा पढ्न पाउने र जागिर पाउने होइन, धनी होस् या गरिब होस्, राज्यले बराबर शिक्षा दिने वातावरण हामीले सिर्जना गर्ने। वर्षौँदेखि यो देशको मुलुकलाई लुटेर बसेका मान्छेको सम्पत्ति तिनका नाता गोतालाई खोजेर देशमा हुन् या विदेशमा जहाँ पुगेका छन्, एक एकलाई खोजेर ल्याएर तिनको सम्पत्ति राष्ट्रियकरण गरेर त्यसरी मात्रै परिवर्तन गर्न सकिन्छ। यति काम गर्नका लागि कुनै ठुलो बडो मुखु पनि चाहिँदैन, मात्र तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको आँट चाहिन्छ, तपाईँहरूको हौसला चाहिन्छ। आज छुट्टीका दिनमा, रबिको काम भएका दिनमा आज रेस्टुरेन्ट होटल व्यवसायमा लागेका कैयौँ साथीहरू हुनुहुन्छ। शुक्रबार, शनिबार र आइतबार भनेको पैसा कमाउने दिन हो, व्यापार गर्ने दिन हो। तर त्यो सबैलाई माया मानेर हाम्रो रवि दाईलाई भेट्न मान्छेहरू आउनुभएको छ। यो माया यो छातीमा गारा भएर बग्दैछ। र त्यतिखेर जब आज गरिएको पुरानो भाषा तपाईँले सम्झाउनु पर्ने हुन्छ, त्यतिखेर फेरि पनि हाम्रो भेट हुनेछ। आज यो भुलमा, आज यो सयौँ साथीहरूको उपस्थितिमा, मलाई थाहा छैन यो हलबाट निस्किँदा म तपाईँहरूसँग फोटो खिच्न पाउँछु कि पाउँदैन थाहा छैन, तर एउटा सुन्दर तस्बिर तपाईँ र मैले आज मनमा खिच्नुपर्ने छ। त्यो सुन्दर तस्बिर, त्यो सुन्दर सुदूरपश्चिमको त्यो बदलाउको मात्र देशको सुन्दर हुन्छ। आजको यो भेटलाई तपाईँको क्यामेरामा र मेरो क्यामेरामा कैद गर्न पाइन्छ पाइँदैन मलाई थाहा छैन, तर एउटा सपनाको तस्बिर तपाईँले पनि आफ्नो मनमा सजाएर राख्नुहोला, म पनि मनमा सजाएर राख्छु। 84को चुनावपछि तपाईँको मनको एल्बम पनि खोल्नुहोला, मेरो मनको एल्बम पनि खोल्छु र त्यतिखेर तपाईँ र मैले।
सरकार बनिसकेपछि आज मैले बोलेका, हिजो टेलिभिजनमा बोलेका हरेक प्रश्न बोकेर आउनुहोला। तपाईँ रबिलाई हाइलाइट यति गर्न नभन्नुहोला। रबिलाई के भयो, यो के भयो, यो किन भयो, यो कसरी भयो, प्रश्न प्रश्न मात्र बोकेर आउनुहोला। तारिफ र निन्दा मात्र गरेर नआउनुहोला। म तपाईँका एक एक प्रश्नको जवाब दिनका लागि तपाईँको कठघरामा उभिनेछु। हिजो हामीले तपाईँलाई फुल दिएर पठाएको उता हैदराबादमा खै त हाम्रो बारेमा फुल हाल्नुभएको भनेर मलाई सोध्नुहोला, यहाँबाट पत्रकार गर्नुहोला। म तपाईँलाई जवाब होइन, समाधान दिने सपना बोकेर यहाँ आएको छु। जवाब त जो कोहीले पनि दिन्छ, समाधान दिनका लागि सही नेतृत्व चाहिन्छ। हाम्रो पार्टीमा नेता पनि सही छन्, नेतृत्व पनि सही छ, नियत पनि सही छ, नीति पनि सही बनाएर हामी परिवर्तनको यात्रामा हिँडेका छौँ। म यहीँबाट भारत सरकारलाई अपिल गर्न चाहन्छु, नेपाल भारतको यति लामो सांस्कृतिक, धार्मिक र भाइचाराको यो सम्बन्धलाई अब नयाँ उचाइमा लिएर जानुपर्ने हुन्छ। त्यो उचाइ नेताको भाषणमा होइन, हाम्रा क्रियाकलापमा हुन जरुरी छ। आज भारतले गरेको यो विकासको म तारिफ गर्न चाहन्छु। आधुनिक भारत जसले विकासको नयाँ चुलिमा आफूलाई पुर्याएको छ, आज संसारको अरबौं ठुलो अर्थतन्त्र बनेर भारतले संसारलाई एउटा उदाहरण देखाएको छ। त्यही छेउमा बसेर नेपाल त्यहाँबाट लाभ लिन चाहन्छ। लडेर झगडा गरेर होइन, मित्रको रूपमा, मित्र राष्ट्रको रूपमा हामी भारतले गरेको यो उपलब्धिमा साथमा साथ, हातमा हात दिएर नेपालको विकासको सपना सँगै देख्न चाहन्छौँ। हाम्रो पुस्ताले गर्ने राजनीति, हाम्रो पुस्ताको राजनीतिले देशको सम्बन्ध प्रगाढ मात्र होइन, मुलुकहरूका बीचको भाइचारालाई आधार बनाएर हाम्रो सांस्कृतिक र विकासको एउटै बाटो तोडेर नेपाललाई पनि विकासको त्यो बाटोमा लिएर जाने प्रतिबद्धता नयाँ तरिकाहरूमा हामीले गरेका छौँ। हामी नेपाल भारतको यो सम्बन्धलाई अब नागरिक तहमा र विकासको तहमा लिएर जान तयार भएर आएका छौँ र म छाती खुला राखेर हैदराबादमा यो भारत सरकारलाई यो अपिल र अनुरोध गर्न चाहन्छु कि यो यात्रामा सँगै यात्रा गरौँ, समृद्धिको यो यात्रा सँगै तय गरौँ र मित्रताको यो हात नयाँ ढाँचाबाट, नयाँ सिराबाट, नयाँ आयामबाट सुरु गरौँ। हामी भारीको मेरो पुस्ता होइन, मेरो पुस्ताका नेताहरू दूतावासमा, मेरा मान्छेहरूलाई स्कलरसिप दियौँ, उनीहरूको नाममा पैसा दियो भनेर मलाई लाग्दैनन्। मेरो पुस्ताका नेताहरू विकासमा सहभागी गर्नको निमित्त, काम गर्नको निमित्त अगाडि बढ्नेछन् र म यहीँबाट अपिल गर्न चाहन्छु र भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा र सम्मानका लागि पनि म भारत सरकारलाई अपिल गर्न चाहन्छु कि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यो देशमा पसिना बगाएका छन्। यो देशको विकास र समृद्धिका लागि हाम्रो पसिना तपाईँहरूको भन्दा कम परेको छैन। होस्, त्यो पसिनाको सम्मान होस्, त्यो पसिनाको इज्जत गरियोस्। म यति अपिल पनि यहाँबाट गर्न चाहन्छु। र अन्त्यमा आज यो ठाउँमा उपस्थित भएर तपाईँले केवल फुल मात्र दिनुभएको छैन, हामीलाई हौसला दिनुभएको छ, आँट दिनुभएको छ, भरोसा दिनुभएको छ, सहारा दिनुभएको छ। थाहा छैन, मभन्दा अगाडि यहाँ कति नेताहरू आए र मभन्दा